चाहिँ तेलको मूल्य वृद्धि भएर भाडा समायोजन भएको छैन। 2065 सालमा चाहिँ भाडा निर्धारण भएको थियो, त्यसपछि आज लगातार 10 वर्षसम्म हाम्रो भाडा समायोजन भएको छैन। सार्वजनिक यातायातको त्यो भाडा समायोजन गरिदिनु पर्यो। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै हाम्रो भाडा चाहिँ कायम गरिदिनु पर्यो। ट्याक्सीको फ्ल्याग डाउन लागू भएको छैन। आज चाहिँ विभिन्न चाहिँ रातो प्लेटका मोटरसाइकल सवारी साधनहरूले चाहिँ टुटाउल र पठाउको नाममा चाहिँ आफू खुसी स्वघोषित 175 200सम्म भाडा तोकेर चाहिँ फ्ल्याग डाउन तोकेर चाहिँ भाडा लिइरहेका छन्। ट्याक्सीको आज 14 रुपियाँ चाहिँ भाडा कायम भएको छ, 10 वर्षसम्म चाहिँ भाडा कायम भएको छैन। यो भाडा कायम गरिदिए भन्ने हाम्रो एउटा माग हो। अर्को सार्वजनिक सवारी पञ्जीकरणमा चाहिँ सरकारले पञ्जीकरण गर्दा भन्यो, तर पञ्जीकरणको समय सीमा कुनै नदिएर चाहिँ एकपक्षीय रूपमा जरिवाना लगाउने काम भएको छ। यसलाई चाहिँ समय सीमा दिएर यो जरिवाना चाहिँ लगाउने काम बन्द गर भन्ने एउटा अर्को माग छ। सार्वजनिक सवारी साधनको चाहिँ जुन यो देशमा चाहिँ कुनै पूर्वाधार छैन, कुनै चाहिँ ऊ नै छैन, राष्ट्रियतालाई समेत चाहिँ के अरे आघात पुग्ने गरी जुन अहिले चाहिँ विदेशी नम्बर प्लेटको रूपमा चाहिँ हाम्रो राष्ट्रिय भाषालाई चाहिँ के अरे चाहिँ अवहेलना गर्ने गरी जुन कुनै चाहिँ पूर्वाधारै नभएको अवस्थामा जुन किसिमले चाहिँ सार्वजनिक सवारी साधनहरूमा जबरजस्ती नम्बर प्लेट लाउने काम भएको छ, यो एम्बुस प्लेट चाहिँ लगाउने काम हुँदैछ। यो एम्बुस प्लेट चाहिँ खारेज गर भन्ने हाम्रो माग छ। कोभिड खोपका सम्बन्धमा अहिलेसम्म चाहिँ यातायात मजदुर व्यवसायीहरूले चाहिँ सहज रूपमा कोभिड खोप पाउने अवस्था सिर्जना भएको छैन, त्यसलाई व्यवस्थापन गर भन्ने कुरा छ। त्यसै गरी चाहिँ 20 वर्ष सवारी साधनहरूको विषयमा चाहिँ अब सरकारले चाहिँ विदेशबाट चाहिँ यो चाहिँ स्तरीय गाडी हो, बलियो गाडी हो भनेर चाहिँ गाडीहरू जापानबाट जर्मनबाट गाडीहरू झिकाउन दिने, तर यहाँ आइसकेपछि 20 वर्ष आयु तोक्ने, जुन देशमा गाडी बन्छ त्यो देशमा 20 वर्ष लागू छैन, यहाँ 20 वर्ष लागू गर्ने। त्यसले गर्दा यो 20 वर्ष गाडीलाई प्राविधिक चेक जाँचको आधारमा यो गाडी चाहिँ निर्बाध रूपमा चल्न पाउनुपर्छ भन्ने हाम्रो माग छ।
लगायतको हाम्रो दुईटा माइक आन्दोलन रहेको छ। यसबाट कसैलाई नकारात्मक प्रभाव पर्ने हामीलाई अन्य रूपबाट नबुझिदिनु हुन अनुरोध गर्दै सबै ठाउँहरूमा हाम्रो माइकिङ क्षेत्र अगाडि बढ्नेछ। यो चाहिँ नारालाई म हाम्रो सचिवलाई हस्तान्तरण।
यहाँबाट ल्याउनुहोस्। यातायातको भाडा समायोजन गर,
समायोजन गर, समायोजन गर।
सार्वजनिक यातायात खोप।